Hello and this is Sarvez Alam. You all are welcome back to the channel Science Kari. तपाईहरुलाई थाहा छ, योभन्दा अगाडिको भिडियोमा हामी electronic configuration on the basis of subshell discussion गर्दैछौँ र एटमिक नम्बर 20, that is क्याल्सियमसम्मको इलेक्ट्रोनिक configuration के हुन्छ म एक्सप्लेन गरेको थिएँ र अर्को कुरा 30सम्म हामी गर्दै थियौँ। र मैले के भनेको थिएँ भने in case of the atomic number 24, that is chromium, and in case of the atomic number 29, that is कपरको केसमा मिस्टेक छ। र मैले के भनेको थिएँ, एकचोटि रिमाइन्ड गर्छु है। यसको एटमिक नम्बरको आधारमा इलेक्ट्रोनिक कन्फिगुरेसन ड्र गर्ने हो भने अहिलेसम्म पढेको रुलको आधारमा के हुन्छ? फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन, त्यसपछि अर्को सेलको 2s and 2p, यसमा दुईवटा इलेक्ट्रोन, यसमा छवटा इलेक्ट्रोन। त्यसपछि अर्को सेल स्टार्ट हुन्छ 3s, 3p and हामीलाई थाहा छ 3d भन्दा पहिला के आउँछ? 4s आउँछ र त्यसपछि के आउँछ? 3d। किनभने अफबाउ प्रिन्सिपलको आधारमा 4s को इनर्जी लेभल 3d भन्दा कम हुन्छ, त्यही भएर पहिला इलेक्ट्रोन 4s मा फिल गर्नुपर्छ, then after 3d मा। अर्को कुरा, यदि तपाईँ योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने त्यो तपाईँ हेर्नुहोस्, त्यसपछि यसको कन्सेप्ट बुझिन्छ। सो हामी क्रोमियम र कपरको केसमा के मिस्टेक भएको थियो त्यसको बारेमा एक्सप्लेन गर्छौँ। सो 3s2, 3p6 र हामीले के ड्र गरेका थियौँ भने 4s2 and 3d4। यस्तै कपरको केसमा 1s2 first shell, then after 2s2, 2p6, 3s2, 3p6 र यहाँ यसमा के हुन्छ? 4s2 and 3d9। First सेलमा दुईटा इलेक्ट्रोन, सेकेन्ड सेलमा आठवटा, त्यसपछि हामी के गर्छौँ? 18वटा हुनुपर्ने हो, जसमा 6 2 8, 2 20 and then after 9 29। Okay, so यसरी हामी इलेक्ट्रोनिक कन्फिगुरेसन ड्र गरेका थियौँ। र मैले के भनेको थिएँ भने this is not right. र यहाँबाट हामी एउटा रुलको बारेमा जान्नुपर्छ जसलाई हामी के भन्छौँ? हुन्ड्स रुल। हुन्ड्स रुल। र यो रुल जान्नुभन्दा पहिला हामी एउटा अर्को कन्सेप्ट जान्नुपर्छ जसको नाम के हो? Orbital. Orbital. This is very important to understand. अहिलेसम्म हामी के पढेका छौँ भने एउटा एटमिक स्ट्रक्चरमा न्युक्लियस, न्युक्लियसको वरिपरि सेलहरू हुन्छन् र जसभित्र इलेक्ट्रोन रिभल्भ गर्छ। त्यसपछि सेल पछि के कन्सेप्ट आयो? सबसेलको कन्सेप्ट आयो। सबसेलमा हामी चारवटा सबसेल पढेका थियौँ, एस, पी, डी एन्ड एफ। त्यसको क्यापासिटी एसको दुईवटा, पीको 6, डीको 10 एन्ड एफको 14। यसको क्यापासिटी हामी पढेका थियौँ। If I ask you what is the position of electron inside an atom, एटमभित्र electron कुन ठाउँमा बस्छ? हामी सुरुमा के भनेका थियौँ भने प्रोटोन र neutron, the proton and neutron न्युक्लियसभित्र बस्छन् र इलेक्ट्रोन यसरी एउटा फिक्स्ड अर्बिटमा, पाथमा रिभल्भ गर्छ, जसको नाम हामी के दिएका थियौँ? Shell or energy level or orbit. त्यसपछि के को कन्सेप्ट आयो? सब सेलको कन्सेप्ट आयो। होइन, इलेक्ट्रोनहरू सेलमा होइन कि सब सेलभित्र हुन्छन्, एसपिडिएफ को फर्ममा हुन्छन्। If I ask you what is the exact position of electron inside the atom, so can you say what is the exact position of the electron inside an atom? हो, यहाँबाट के को कन्सेप्ट डेभलप हुन्छ? अर्बिटलको। अब सेल, सबसेल र अर्बिटलको कन्सेप्ट बुझ्नको लागि म एउटा इक्जाम्पल दिन्छु, त्यो इक्जाम्पलबाट हामी बुझौँ। सपोज तपाईँको साथीको एउटा भाइ स्कुलमा पढ्छ र कुनै कारणवशले गर्दा त्यो साथीले भाइलाई लिन सकेन र तपाईँलाई लिन पठाएको छ। अब तपाईँ जानुहुन्छ, सोध्नुहुन्छ। तपाईँ साथीलाई सोद्धाखेरि कुन स्कुलमा पढ्छ भनेर उसले भनेछ एक्स स्कुलमा पढ्छ। अब तपाईँ एक्स स्कुलमा पुग्नु भएको छ उसको भाइलाई लिन, जुन त्यो भाइलाई तपाईँ चिन्नुहुन्न। के तपाईँ त्यो एक्स स्कुलमा पुगिसकेपछि त्यो भाइको एक्ज्याक्ट पोजिसन थाहा पाउनुहुन्छ? Answer is no. तपाई सोध्नुहुन्छ यो नाम गरेको विद्यार्थी कुन क्लासमा पढ्छ। त्यसपछि यो एक्स स्कुलबाट तपाई एउटा क्लासमा पुग्नुहुन्छ, ए क्लासमा। सपोज ए क्लासमा पुगिसकेपछि के तपाई जुन विद्यार्थीले तपाई चिन्नुहुन्न त्यो विद्यार्थीको एक्ज्याक्ट पोजिसन थाहा हुन्छ, कुन बेन्चमा बसेको छ? हुँदैन। त्यसपछि त्यसको बेन्च जान्नुपर्छ, यो कुन बेन्चमा बसेको छ। सपोज यो फर्स्ट बेन्चमा बसेको छ। ओके, सो एउटा स्कुलबाट कुनै पनि विद्यार्थीको एक्ज्याक्ट पोजिसन थाहा हुँदैन। त्यसपछि क्लास आउँछ, क्लासबाट पनि कुनै विद्यार्थीको एक्ज्याक्ट पोजिसन थाहा हुँदैन र हामी चिन्न सक्दैनौँ। तर यदि कसैले भन्यो भने राइट साइडको फर्स्ट बेन्चको वाल साइडमा बसेको विद्यार्थी हो भने यसबाट क्लियर हुन्छ तपाईलाई उसको नाम थाहा छ वा छैन, तपाई उसलाई चिन्नु भएको छ वा छैन, तैपनि तपाई त्यसको पोजिसनबाट थाहा पाउन सक्नुहुन्छ त्यो साथीको भाइ कुन रहेको छ। सो स्कुलबाट के हुन्छ? क्लास, क्लासबाट बेन्च र बेन्चबाट हामी एक्ज्याक्ट पोजिसन फाइन्ड आउट गर्छौँ। यसरी नै कुनै पनि एटममा सेल हुन्छ र सेलभित्र इलेक्ट्रोन कुन ठाउँमा छ हामी भन्न सक्दैनौँ। त्यसपछि कन्सेप्ट के आउँछ? सब सेलको आउँछ र सब सेलभित्र पनि इलेक्ट्रोन कुन ठाउँमा छ त्यसको एक्ज्याक्ट पोजिसन होइन। र त्यसपछि अर्को कन्सेप्ट के को आउँछ? अर्बिटलको कन्सेप्ट आउँछ, जुन ठाउँमा इलेक्ट्रोन पाइने पोसिबिलिटी सबभन्दा बढी हुन्छ। So what is orbital? Orbital भनेको अल्टिमेट ठाउँ हो जुन ठाउँमा इलेक्ट्रोन पाइने प्रोबेबिलिटी सबभन्दा बढी हुन्छ। अर्को एउटा इक्जाम्पल दिन्छु जसबाट यसको डेफिनेसन कम्प्लिट हुन्छ। सपोज तपाईको एउटा साथी छ जसको नाम के हो? एक्स हो। यो मान्छे पढ्दैन, दिनभरि चोकमा यताउता घुम्छ, चारैतिर घुम्छ, कहीँ ठाउँ ठेगान छैन यसको, कुन ठाउँमा बस्छ थाहा छैन। यसलाई खोज्दा खोज्दै एकजना मान्छे आइपुग्यो र तपाईसँग सोधेछ भने यो नाम गरेको मान्छे कहाँ भेटिन्छ? तपाई के भन्नुहुन्छ भने यो नाम गरेको मान्छे मेरो साथी भए पनि एक नम्बरको घुमन्ते हो, यसको यो कुन ठाउँमा छ, कुन पोजिसन छ म भन्न सक्दिनँ, तर ऊ पराको चोकमा एउटा पसल छ, त्यो पसलमा आफ्नो धेरै जसो समय त्यहीँ ऊ पास गर्छ, त्यहीँ व्यतीत गर्छ। तपाईले त्यो मान्छेलाई के भन्नुभयो भने ऊ यताउता घुम्ने मान्छे हो, ऊ कहाँ छ, एक्ज्याक्ट पोजिसन के छ म भन्न सक्दिनँ, तर ऊ आफ्नो म्याक्सिमम टाइम त्यो चोकको पसलमा पास गर्छ। सो त्यो मान्छे त्यो ठाउँमा पाइने पोसिबिलिटी एकदमै म्याक्सिमम हुन्छ, तपाई त्यहाँ गएर भेट्न सक्नुहुन्छ। Now come to the atomic structure. Electron न्युक्लियसको वरिपरि चारैतिर घुमिरहेको हुन्छ, in a fixed path, in a orbit, यताउता रिभल्भ गरिरहेको हुन्छ। Like the friend. If you are trying to find out the exact position of the electron, you cannot, because electron is continuously revolving around the nucleus. यदि तपाई इलेक्ट्रोनको पोजिसन फाइन्ड आउट गर्न खोज्नुहुन्छ भने इलेक्ट्रोन त चारैतिर घुमिरहन्छ, घुमिरहन्छ, कुन ठाउँमा छ थाहा छैन, तर न्युक्लियसको वरिपरि कुनै यस्तो ठाउँ त होला, like the friend which is passing is most of the time on a particular chowk, त्यस्तै इलेक्ट्रोन पनि न्युक्लियसको वरिपरि घुमे पनि आफ्नो धेरै जसो समय एउटा पर्टिकुलर ठाउँमा पास गर्छ। That place is called orbital. So what is the definition of orbital? The space around the nucleus, न्युक्लियसको वरिपरि यस्तो ठाउँ वेयर, जहाँ the probability of finding the electron is maximum, जहाँ इलेक्ट्रोन पाउने पोसिबिलिटी, सम्भाव्यता सबभन्दा बढी हुन्छ, त्यो ठाउँले हामी के भन्छौँ? अर्बिटल भन्छौँ। Let me repeat. The space around the nucleus, न्युक्लियसको वरिपरि कुनै एउटा ठाउँ होइन जहाँ इलेक्ट्रोन पाउने सम्भावना सबभन्दा बढी हुन्छ, त्यो ठाउँले हामी के भन्छौँ? अर्बिटल भन्छौँ। Okay, so this is the concept of the orbital. अर्बिटलको concept र डेफिनेसन थाहा पाइसकेपछि अब हामी हुन्ड्स रुलतिर जान्छौँ। हामी पढेको अनुसार हामीसँग चारवटा सबसेलहरू छन्, S, P, D and F.
एस को क्यापासिटी 2 इलेक्ट्रोन हो, पी को 6, डी को 10 एन्ड एफ को क्यापासिटी कति हो? 14 इलेक्ट्रोन्स हो। सो हुन्ड्स रुल जान्नको लागि सब सेल पछिको अर्को कन्सेप्ट के हो? अर्बिटल हो। अब एउटा सब सेलमा कतिवटा अर्बिटलहरू हुन्छन् त्यो जान्नुपर्छ। सो यस सब सेलमा एउटा अर्बिटल हुन्छ, there is a single orbital in S subshell. त्यस्तै in case of the p subshell there are 3 orbitals, 3 orbitals. In the same way, in case of the d subshell there are 5 orbitals, 1, 2, 3, 4 and 5. So there are 5 orbitals. र मैले बनाएको प्याटर्नको आधारमा तपाई पक्कै पनि गेस गर्न सक्नुहुन्छ कुन सबसेलमा कतिवटा अर्बिटल हुन्छ। सो यस सबसेलमा दुईवटा अर्बिटल, दुईवटा इलेक्ट्रोन, दुईवटा इलेक्ट्रोनको लागि एउटा, पी सबसेलमा छवटा इलेक्ट्रोन, छवटाको लागि तीनटा, यस्तै 10वटाको लागि पाँचवटा र 14वटाको लागि सातवटा हुन्छ। यसबाट के थाहा पाइन्छ? अर्बिटलको नम्बर इलेक्ट्रोनको नम्बरको हाफ हुन्छ। जस्तै दुईवटा इलेक्ट्रोनको लागि एउटा, 6को लागि तीनटा, 10वटाको लागि पाँचवटा। यसबाट अर्को के थाहा पाइन्छ भने एउटा अर्बिटलमा दुईवटा इलेक्ट्रोनहरू अकुपाई गर्न सक्छन्, बस्न सक्छन्। सो कुनै पनि पर्टिकुलर अर्बिटलमा म्याक्सिमम कतिवटा इलेक्ट्रोन बस्न सक्छन्? दुईवटा इलेक्ट्रोन। अर्को दुईवटा इलेक्ट्रोनको स्पिन जहिले पनि अपोजिट हुन्छ, उल्टो डिरेक्सनमा हुन्छ। एउटा क्लकवाइज हो भने अर्को एन्टी क्लकवाइज हुन्छ, त्यही भएर हामी अप र डाउन लेख्ने गर्छौँ। सो यसमा पनि छवटा electron up and down, up and down, up and down. यसमा पनि सेम प्याटर्नले हामी लेख्न सक्छौँ इलेक्ट्रोनहरूको नम्बर। सो यसरी नै कुन सबसेलभित्र कतिवटा अर्बिटलहरू हुन्छन् that depends upon the number of electron occupied by the subshell. So यसमा एउटा, पीमा तीनटा, डीमा पाँचवटा। सो हुन्ड्सले के भन्छन् भने सबभन्दा पहिला इलेक्ट्रोनहरू अर्बिटलमा राख्ने बेलामा सिङ्गल सिङ्गल इलेक्ट्रोन राख्दै जानुपर्छ। सबभन्दा पहिला के गर्नुपर्छ? सिङ्गली अकुपाई हुनुपर्छ। त्यसपछि यदि एक्स्ट्रा इलेक्ट्रोन छ भने डबल राख्न सकिन्छ। यो के भन्न खोजेका छन् भने सपोज यदि पी को बनाउने हो भने सपोज हामीसँग 3p4 वटा इलेक्ट्रोन छ, 3p4 electron छ भने कुनै इलेक्ट्रोनिक कन्फिगुरेसन आउँदाखेरि 3p4 आउन सक्छ। सो 3p4 different तरिकाले राख्न सकिन्छ। जस्तै यसमा मैले दुईवटा इलेक्ट्रोन राखेँ, यसमा अर्को दुईवटा इलेक्ट्रोन राखेँ। Is that right? हुन्ड्सले भन्छन् no, this is not right. इलेक्ट्रोनहरू यसरी राख्न पाइन्न। उनी पहिला के भन्छन् भने इलेक्ट्रोन्सहरू पहिला सिङ्गली सिङ्गली यस्तै फिलअप गर्दै जानुपर्छ, यदि छ भने डबल गर्न मिल्छ। सो यहाँ चारवटा इलेक्ट्रोन छ भने फर्स्टमा हामी सिङ्गल सिङ्गल फिलअप गर्छौँ, त्यसपछि बाँकी इलेक्ट्रोन डबलिङ गर्न पाइन्छ। यस्तै 3p5 भइदियो भने यहाँ डबलिङ हुन्छ, 3p6 भइदियो भने यहाँ डबलिङ गर्न सकिन्छ। तर पहिला इलेक्ट्रोन सिङ्गली सिङ्गली फिलअप गर्नुपर्छ, त्यसपछि बाँकी इलेक्ट्रोनलाई हामी पेरिङ गर्न सक्छौँ। र यहाँबाट अर्को एउटा कन्सेप्ट के बुझ्न जरुरी छ भने singly occupied orbital and fully or completely occupied orbital, यो कन्सेप्ट बुझ्नुपर्छ। यो कन्सेप्ट बुझिएन भने यो दुईवटाको इलेक्ट्रोनिक कन्फिगुरेसन बुझ्न गाह्रो हुन्छ। सो रुल are प्रिन्सिपलले के भन्छ भने कुनै पनि सबसेलमा यदि अर्बिटलहरू कम्प्लिटली फिल्ड छन् भने, कम्प्लिटली फिल्ड छन् भने यस्तो कन्डिसनमा the most stable condition हुन्छ। Most stable condition, most stable condition. अर्को सेकेन्ड मोस्ट स्टेबल कन्डिसन के हुन्छ भने यदि इलेक्ट्रोनहरू अर्बिटल भित्र सिङ्गली फिल्ड छन् भने, सिङ्गली फिल्ड छन् भने के हुन्छ? सेकेन्ड मोस्ट स्टेबल कन्डिसन हुन्छ। यस बाहेकका जति पनि कन्डिसनहरू हुन्छन्, फर इक्जाम्पल यदि इलेक्ट्रोन मैले 5d को बनाउने हो भने 5d को केसमा एउटा के हुन सक्छ? सिङ्गली फिल्ड भनेको यो वाला भयो, singly filled, this is the second most stable condition. अर्को मोस्ट स्टेबल कन्डिसन के हुन्छ भने यदि हरेक अर्बिटलमा इलेक्ट्रोनहरू कम्प्लिटली फिल्ड छन्, कम्प्लिटली फिल्ड भनेको जतिवटा रिक्वायरमेन्ट छ त्यतिवटा छन् भने that is the completely filled. जस्तै यो यदि 3d हो भने यहाँ 3d10 हुन्छ, this is the most stable condition. र अर्को सेकेन्ड मोस्ट के हुन्छ? 3d5, 3d5। यो कन्सेप्ट बुझिसकेपछि अब हामी यहाँ बुझ्न सक्छौँ। सो मैले के भने भने रिमेम्बर this, यदि अर्बिटलभित्र कम्प्लिटली फिल्ड छ भने and electrons or atoms try to completely fill their number of electrons in a particular orbital. यदि कम्प्लिटली फिल्ड छैन भने they try to half filled, त्यसलाई हाफ फिल्ड गर्न खोज्छन्। यदि कम्प्लिटली फिल्ड छ भने मोस्ट स्टेबल कन्डिसन र हाफ फिल्ड छ भने सिङ्गलले हामी हाफ भन्न सक्छौँ। यदि हाफ फिल्ड छ भने that is second most stable condition. यो बुझ्नको लागि म अर्को एउटा इक्जाम्पल दिन्छु, त्यसपछि यो सजिलैसँग बुझ्न सकिन्छ। फर इक्जाम्पल सपोज हामीलाई कुनै पनि मान्छेलाई the most happiest person in the world घोषित गर्नको लागि आर हुनको लागि 10वटा मेटेरियल चाहिन्छ र त्यो 10वटा मेटेरियल पनि पेयरिङमा चाहिन्छ, जोडीमा चाहिन्छ। फर इक्जाम्पल बाइक हो भने दुईवटा बाइक, सुज हो भने दुई जोडी जुत्ता, कुनै कपडा हो भने दुई जोडी कपडा, कार हो भने दुई जोडी, प्लेन हो भने दुई जोडी। यसको मिनिङ के भने यदि कुनै मान्छेसँग 10वटा मेटेरियलहरू पेयरमा छ भने so he or she becomes the most happiest person in the world. अर्को मैले क्वेसन गरेँ भने what will be the second most happiest person? Second happiest person को हुन्छ संसारमा? त्यसको लागि कन्डिसन के हुन सक्छ? सपोज कसैसँग 8वटा मेटेरियलहरू छन्, 8वटा पेयरिङमा छन्। Now tell me, he or she is the second most happiest person? Answer is no. 8 or 9वटा पेयरिङमा भए पनि यदि कुनै एउटा छैन भने he or she regret about that कि मसँग यो त छैन, उसको मनमा जहिले पनि त्यही लागेको हुन्छ। तर यदि कसैलाई 10वटै मेटेरियल दियो तर सिङ्गल सिङ्गल दियो, अब त उसले कहिले पनि भन्न सक्दैन कि मसँग यो मेटेरियल छैन, उसँग सबै मेटेरियल छ तर सिङ्गल सिङ्गल छ, हाफ हाफ छ। यसको मिनिङ के? The most happiest हुनको लागि requires all the 10 materials in a pair. र सेकेन्डमा के हुन्छ भने हाफ छ भने, सिङ्गल सिङ्गल छ भने it the second most happiest person. Now apply the same thing in case of the electronic configuration of the chromium and copper. Look at the last one. So my dear student, यदि क्रोमियमको लास्टको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने हो भने 4s, यसमा s, 4s2, यसमा दुईवटा इलेक्ट्रोन यसरी मैले भने अपोजिट स्पिनमा हुनुपर्छ। त्यसपछि 3d, D भनेको नम्बर अफ सबसेल कतिवटा हुन्छ? पाँचवटा, because capacity of the D is 10. So 3, 4 and 5. कतिवटा इलेक्ट्रोन छ यहाँ? चारवटा। सो मैले भने त्यसो डबल राख्न पाइन्न, पहिला सिङ्गल सिङ्गल फिलअप गर्दै जानुपर्छ अनि यदि बाँकी छ भने पेयरिङ गर्न मिल्छ। सो क्रोमियमको इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्दाखेरि 4s2 and 3d4 छ। मलाई भन के यसमा 4s2 त कम्प्लिटली फिल्ड छ, फुल्ली कम्प्लिटली फिल्ड छ, that is the most stable condition. तर यदि 3d लाई हेर्ने हो भने 3d is neither completely filled nor half filled. न त यो कम्प्लिटली फिल्ड छ, पुरै फिल्ड छ, न हाफ फिल्ड छ। त्यही भएर यो कुनै पनि क्याटेगोरीमा पर्दैन, न मोस्ट स्टेबल कन्डिसन हो न सेकेन्ड मोस्ट स्टेबल कन्डिसन हो। त्यही भएर के हुन्छ भने 4s बाट इलेक्ट्रोन यस्तो जम्प गरेर कहाँ पुग्छ? यसमा पुग्छ। र यो के भन्छ? 4s को सट्टामा यो भन्छ 4s1, यहाँ एउटा इलेक्ट्रोन र बाँकी इलेक्ट्रोन कहाँ जान्छ? 3d मा जान्छ। र यो 3d4 बाट केमा चेन्ज हुन्छ? 3d5 मा चेन्ज हुन्छ यसरी। अब यसलाई हेर्ने हो भने अघि यो कुनै पनि स्टेबल कन्डिसनमा थिएन र अहिले हेर्ने हो भने यो हाफ फिल्ड छ, हाफ फिल्ड। र हाफ फिल्ड भनेको मैले के भनेको थिएँ? The second most stable condition. This is second most stable condition. That's why electronic configuration of chromium 4s2 3d4 नभएर 4s1 र 3d5 बन्छ, 3d5। Okay, अर्को कुरा, इन the same way यदि यहाँ हेर्ने हो भने, इन the same way यदि हामी कपरमा हेर्ने हो भने कपरको केसमा 4s2, 4s2, यहाँ दुईवटा इलेक्ट्रोन र बाँकी इलेक्ट्रोन कहाँ छ? 3d9। फर्स्टमा दुईवटा electron, opposite spin, opposite spin 3, थर्डमा दुईटा, त्यसपछि अर्को सबसेलमा पनि, अर्को अर्बिटलमा पनि यस्तो। सो टोटल चारवटामा पेरिङ, एउटामा सिङ्गल, नौवटा इलेक्ट्रोन। अब यसमा पनि 3d9, this 3d9, यो पनि न यो कम्प्लिटली फिल्ड हो न पार्सियली आर हाफ फिल्ड हो। सो यो पनि कुनै पनि स्टेबल फर्ममा छैन। अब के हुन्छ भने यहाँ पनि 4s बाट इलेक्ट्रोन जम्प गरेर यहाँ पुग्छ। अब के हुन्छ भने यहाँ 4s2 को सट्टामा 4s1, एउटा इलेक्ट्रोन बाँकी र बाँकी एउटा इलेक्ट्रोन जम्प गरेर कहाँ पुग्छ? 3d सबसेलमा। अब यहाँ पेरिङ, अर्को पेरिङ, सबैमा के हुन्छ? अब पेरिङ पेरिङ इलेक्ट्रोन हुन्छ। यहाँ सिङ्गल थियो, यहाँबाट इलेक्ट्रोन जम्प गरेर यहाँ आइपुग्यो, अब अर्को इलेक्ट्रोन यहाँ पुग्छ। अब हेर्ने भने के भन्छ यो 3d10 4s1। अब के हुन्छ यहाँ? यो 4s2 completely filled थियो, नो प्रब्लम, तर यहाँ यो कुनै पनि फर्ममा थिएन। तर अब के भइदियो भने यो half filled, second most stable condition, completely filled, the most stable condition. त्यही भएर कप्परको केसमा पनि 4s2 को सट्टामा 4s1 हुन्छ र 3d9 को सट्टामा 3d10 हुन्छ। Okay, this is the complete electronic configuration of the elements from the atomic number hydrogen 1 to zinc atomic number 30. पुरै इलेक्ट्रोनिक कन्फिगुरेसनमा हेर्ने हो भने ध्यान दुई ठाउँमा दिनुपर्छ। एउटा पोटासियम र क्याल्सियममा, जहाँ 3d र 4s मा कन्फ्युजन हुन सक्छ। सो 4s को एनर्जी अफबाउ प्रिन्सिपलको आधारमा कम छ 3d भन्दा, त्यही भएर 4s पहिला 3d पछि हुन्छ भने लास्टमा हामी आएर क्रोमियम र कपरको केसमा 4s2 र 3d4 को सट्टामा के हुन्छ? 4s1 3d5 and कपरको केसमा के हुन्छ? 4s1 3d10। यो दुई ठाउँमा ध्यान दिने हो भने हामी इलेक्ट्रोनिक कन्फिगुरेसन सजिलैसँग ड्र गर्न सक्छौँ। यो किन इम्पोर्टेन्ट छ? मैले यो मोडर्न पिरियडिक टेबल भन्दा पहिला किन पढाएँ? किनभने हामी त्यहाँ डिस्कसन गर्ने बेलामा इलेक्ट्रोनिक कन्फिगुरेसनको कुरा आउँछ र त्यो भन्दाखेरि त्यहाँ बुझिन्न। That's why मैले यो त्योभन्दा पहिला पढाएको and is very much important for the examination. धेरैचोटि इक्जाममा यही electronic configuration, X is equal to this one, Y is equal to this one, name the element, which block, which group it belong, what happens when they react to each other, यस्तो टाइपको क्वेसनहरू आउँछ र हामी त्यो सब डिस्कस गर्दै जान्छौँ। सो मलाई के लाग्छ भने तपाईँ पक्कै पनि इलेक्ट्रोनिक कन्फिगुरेसन ड्र गर्न सक्नुहुन्छ। एकचोटि हेर्दाखेरि बुझिएन भने यसलाई रिपिट गरेर हेर्नुहोस् र जबसम्म एकदम कन्फर्म भइन्न भने तबसम्म प्र्याक्टिस गर्दै जानुहोस्। अब हामी नेक्स्ट क्लासमा मोडर्न पिरियडिक टेबलको बारेमा स्टडी गर्नेछौँ, which is very much important for the examination point of view. So thank you for watching. See you in the next video.